नमस्कार, म दुर्गापुरी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 9 को नेपाली विषय अन्तर्गत पाठ 5 मा रहेको सत्यमोहन जोशीको जीवनी पढ्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त। नेपाली पाठ्यपुस्तक लेखक तथा संकलकद्वारा संकलित प्रेरक जीवनी हो सत्यमोहन जोशीको जीवनी। व्यक्तिगत जीवनभन्दा राष्ट्र र राष्ट्रियताका लागि अनवरत रूपमा समर्पित हुने कर्मशील व्यक्ति सत्यमोहन जोशी हुन्। यस जीवनीमा शताब्दी पुरुष सत्यमोहन जोशीको पारिवारिक परिचय, बाल्यकाल, शिक्षा र जोशीले प्रशासन, संस्कृति, भाषा र साहित्यको क्षेत्रमा गरेका योगदानको चर्चा गरिएको छ। नेपाली भाषा साहित्यका अविश्रान्त साधक तथा नेपाल भाषा साहित्यका वरेण्य व्यक्तित्व सत्यमोहन जोशीको जन्म विक्रम सम्वत 1977 वैशाख 30 गते भएको हो। यिनी शङ्करराज जोशी र राजकुमारी देवीका ज्येष्ठ सुपुत्रको रूपमा जन्मिएका हुन्। सकारात्मक सोच तथा आशावादी जीवन दृष्टिका धनी जोशी कर्मण्येवाधिकारस्ते अर्थात् व्यक्तिको अधिकार कर्ममा हुन्छ, त्यसैले निरन्तर कर्म गर्नुपर्छ भन्ने ठान्थे। र अन्त्यमा जनविश्वास अनुसार सूर्यविनायकको जङ्गलमा भएको त्यो मन्दिरमा केही क्षण एक्लै छोडेपछि उनी मा ए मा भनेर चिच्याएपछि उनको बोली आएको थियो। उनको शिक्षा अक्षरारम्भ नेपाल भाषाका माध्यमबाट 7 वर्षको उमेरमा भएको थियो। अक्षरारम्भ सुरुमा छिमेकी गुरुबाट भएपछि उनलाई मङ्गल बजार स्थित भाषा पाठशालामा भर्ना गरियो। यसरी उनले नेपाली भाषा चाहिँ 10 वर्ष पुगेपछि मात्र सिकेका थिए। अङ्ग्रेजी भाषा पढाउने हेतुले सुरुमा उनलाई पाटन हाई स्कुलमा भर्ना गरिए पनि केही समयपछि उनलाई रानीपोखरी स्थित दरबार हाई स्कुलमा भर्ना गरियो र उनले त्यहीँबाट म्याट्रिक परीक्षा उत्तीर्ण गरे। त्यसपछि काठमाडौँको त्रिचन्द्र कलेजबाट विक्रम सम्वत 1998मा आइए उत्तीर्ण गरेपछि स्नातक तहमा भर्ना भए, तर परिवारको जीविकाका लागि उनले बिचैमा पढाइ छोडेर जागिरतिर लाग्नु पर्यो। उनको जागिरे जीवन अर्थात् उनले दिएको प्रशासनसँग सम्बन्धित योगदान, उनको प्रशासनिक योगदान चाहिँ हामी यसरी चर्चा गर्छौँ। प्रशासनको क्षेत्रमा सरकारी सेवाको सामान्यदेखि उच्च ओहदासम्म काम गरेका, विक्रम सम्वत 2001मा औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डाबाट जागिरे जीवन सुरु गरेका, विक्रम सम्वत 2007मा सङ्ख्या विभागमा सुपरिवेक्षक भएका, विक्रम सम्वत 2014मा राष्ट्रिय योजना परिषदमा कार्यक्रम अधिकृत भएका, केआई सिंहको प्रधानमन्त्री कालमा मन्त्री परशुराम माथेमाको निजी सचिव समेत भएर काम गरेका थिए। नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव पनि भएका थिए। यसैगरी सत्यमोहन जोशीले प्रशासनको क्षेत्रमा, साहित्यको क्षेत्रमा, भाषाको क्षेत्रमा र संस्कृतिको क्षेत्रमा विशिष्ट योगदान पुर्याएका छन्। उनले पुर्याएको योगदान चिरस्मरणीय रहेको छ। र अब हामी साहित्यको क्षेत्रमा जोशीले पुर्याएको योगदानको चर्चा गरौँ है त। साहित्य लेखनको प्रारम्भ विक्रम सम्वत 1998तिर भएको हो। संस्कृत साहित्यबाट प्रभावित भई कविता लेख्न थालेका लक्ष्मीप्रसाद देवकोटा र माधवप्रसाद घिमिरेको सङ्गतबाट कविता लेख्ने प्रेरणा पाएका थिए। अङ्ग्रेजी भाषाका कथा र कविता नेपालीमा अनुवाद गरेका थिए। यसैगरी जागिरको सिलसिलामा सत्यमोहन जोशी तनहुँ र लमजुङ जिल्लामा रहँदा त्यहाँको लोकभाकाको सुस्केरा सुनेर उनलाई लोक साहित्यमा लाग्ने प्रेरणा मिलेको थियो। यसैगरी विक्रम सम्वत 2014मा हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन गरेका थिए। उनले साहित्यमा कविता, नाटक, समालोचना, लोक साहित्य र संस्कृति आदि क्षेत्रमा दर्जनौं कृति रचना गरेका छन्। यसैगरी उनले भाषा र नाटक, कविता, कथा, निबन्ध विधामा करिब 3 दर्जन कृति रचना गरेका छन्। उनले प्राचीन मुद्राको खोजी गरी नेपाली राष्ट्रिय मुद्राहरू नामक ग्रन्थ समेत प्रकाशन गरेका थिए। सत्यमोहन जोशीले भाषाका क्षेत्रमा नेपाल भाषाका विभिन्न विषय र विधा क्षेत्रसँग सम्बन्धित करिब 4 दर्जन रचना प्रकाशन गरी नेपाल भाषाको श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएका थिए। नेपाली भाषाका साथै शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू, मैथिली, लेप्चा, थारू, दनुवार, नेवार, चेपाङ, राजवंशी लगायतका भाषाको अध्ययन अनुसन्धान गरी यी 14 भाषामा पर्यायवाची कोश निर्माण गरेका थिए। उनले चीनमा रहँदा नेपाली भाषाको प्रचार प्रसार गरेका थिए। नेपाली भाषालाई चिनियामाझ पुर्याउने काममा उनी त्यहाँ सक्रिय रहेका थिए। नेपाली विद्यार्थीको सहयोगमा नेपाली विभाग खोलेर नियमित रूपमा नेपालीमा समाचार प्रसारण गर्ने र सांस्कृतिक कार्यक्रम सञ्चालन गर्ने चाँजो पनि मिलाएका थिए। सत्यमोहन जोशीले संस्कृतिको क्षेत्रमा पनि विशिष्ट योगदान दिएका छन्। उनी प्रज्ञा प्रतिष्ठानमा रहँदा गाईजात्रा महोत्सवको प्रवर्धन गरेका छन्। उनले हाम्रो लोक संस्कृति लगायत दर्जनौं कृति रचना गरेका छन्। नेपाली नाटकलाई माथि उकास्ने हेतुले प्रतिष्ठानमै नाटक महोत्सव गर्ने परिपाटी पनि बसालेका छन्। उनले प्रज्ञा प्रतिष्ठानमा रहँदा गाईजात्रा महोत्सवको प्रवर्धन गरेका थिए। त्यस गाईजात्रा महोत्सवको प्रवर्धन गरेकाले तत्कालीन प्रशासकलाई समेत व्यङ्ग्य गरिएको आरोप लगाई गाईजात्रा कार्यक्रम बन्द गराउन दरबारबाट आएको दबाबलाई उनले ठाडै अस्वीकार पनि गरेका थिए। यसैगरी नेपाल भाषा एकाडेमीको स्थापना र नेवारी साहित्य, कला र संस्कृति जोगाउन उनी क्रियाशील भएका थिए। कलाकार अरनिको र उनले चीनमा निर्माण गरेको श्वेत चैत्य बारे अन्वेषण पनि गरेका थिए। यसैगरी कर्णाली लोक संस्कृतिको अनुसन्धानमा समेत उनको अहम योगदान रहेको छ। यसरी सत्यमोहन जोशीले आफ्नो जीवनकालमा प्रशासनिक, साहित्यिक, भाषिक र सांस्कृतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको पाइन्छ। नेपाल आमाका यस्ता कर्मठ सपुत सत्यमोहन जोशीले गरेको कार्यको उच्च सम्मान गर्दै नेपाली वाङ्मय र संस्कृतिका क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै उनलाई काठमाडौँ विश्वविद्यालयबाट विषम 2068मा महाविद्यावारिधिको उपाधि प्रदान गरिएको थियो। त्यस्तै त्रिमूर्ति निकेतनले 2071 साल मङ्सिर 15 गते शताब्दी पुरुषको उपाधि प्रदान गरेको थियो। त्यस्तै विक्रम सम्वत 2074 वैशाख 21मा नेपाल सरकारका तर्फबाट उनलाई वाङ्मय शताब्दी पुरुषको उपाधि पनि प्रदान गरिएको थियो। उनको नाममा सत्यमोहन जोशी शताब्दी महोत्सव समेत मनाइएको थियो। यसैगरी नेपाली र नेपाल भाषाको संरक्षण तथा नेपालीको राष्ट्रिय पहिचानका लागि उनी निरन्तर लागिरहे र यसरी जोशीले गोर्खा दक्षिण बाहु मदन पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, भानुभक्त पुरस्कार लगायत दर्जनौं पुरस्कार प्राप्त गरिसकेका छन्। भने उनले लोक संस्कृति, नेपाली राष्ट्रिय मुद्राहरू र कर्णाली लोक संस्कृति नामक कृतिका लागि 3 पटक मदन पुरस्कार पाउन सफल भएका थिए। उनी नै तीन तीन पटकसम्म मदन पुरस्कार प्राप्त गर्ने एकमात्र व्यक्ति हुन् सत्यमोहन जोशी। यसरी नेपाली भाषा, लोकसाहित्य, लोक संस्कृतिका क्षेत्रमा अनवरत रूपमा योगदान दिने विशिष्ट व्यक्तित्व सत्यमोहन जोशीको निधन 2079 साल असोज 30 गते भएको थियो र उनका बहुभाषिक र बहुसांस्कृतिक राष्ट्रलाई सशक्त र भावनात्मक रूपमा एकताको सूत्रमा बाँध्ने उनका प्रेरणादायी कार्यहरू भने उनी मरेर गए पनि हाम्रा अगाडि जीवितै रहेका छन्। आजको कक्षामा तपाईहरुलाई गृहकार्य रहेको छ सत्यमोहन जोशीका साहित्यिक, भाषिक, सांस्कृतिक र प्रशासनिक योगदानको चर्चा गर्नुहोस् र सिर्जना र परियोजना कार्य अभ्यास नम्बर 1 मा रहेको बालकृष्ण समको जीवनी लेख्नुहोस्।
तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।